यो अनौपचारिक कार्यक्रम प्रकृतिको कारणले हुन गएकोमा एक एक गरेर म सबैलाई सम्बोधन गरिन, त्यसको निम्ति क्षमा प्रार्थी छु। उपस्थित सबै महानुभावहरू र पत्रकार साथीहरूमा हार्दिक नमस्कार। विद्या चापागाईले भने जस्तै हिमालको जेलमा 35 वर्ष बसेको एउटा छोरा घरमा आएको दिन कति हृदयभित्र खुसीले छायो र 35 वर्ष छोरा हराउँदाखेरि कति हृदय टुक्रा पर्यो भन्ने कुरा जन्म दिने आमालाई थाहा होला। मान्छेलाई विभिन्न ढङ्गले कुरा गर्नु सजिलो छ र अघि पनि मैले भनिसकेँ, 35 वर्षको एउटा पारिवारिक बिछोडलाई एकाएक खुसी भर्दै गोर्खाको चुम्बेलीबाट उदाएको प्रकाश आज आफ्नो आमा, जन्मदिने आमा र बाउलाई भेट्न आइपुग्नु भएको छ र उहाँ आफ्नो आमा बाउलाई भेटिरहँदाखेरि शिर ओत लाग्ने त्यो स्थान बास नभएको हुनाले हामीले हाम्रो कर्तव्य पनि सम्झ्यौँ। एउटा मानवीयताको नाताले पनि सबभन्दा पहिला प्रकाशलाई आवासको व्यवस्था गरिदिउँ भन्ने उद्देश्यले स्थानीय पार्टीको हाम्रो नेकपा माओवादी केन्द्रको सक्रियतामा म आफूले पनि साथ दिने वचनबद्धता गरेर आज हामी शिलान्यासको चरणमा आइपुगेका छौँ। अब 35 वर्ष मैले प्रकाशलाई फोनमा भनेको थिएँ, प्रकाश तिमी 35 वर्ष हिमालको क्षेत्रमा तपस्या गर्नुभयो, यदि तिमी हिमाली क्षेत्रमा 35 वर्ष नबसेर यो समाजबाट नहराएको भए आज संसारको मान्छेले तिमीलाई एकाएक चिन्थेन। तिमी त भाग्यमानी पो रहेछौ कि यो देशको हिरो हिरोइनलाई पनि यति मान्छेले चिन्दैन, तिमी भाग्यमानी रहेछौ। त्यस कारणले तिमी खुसी हुनुपर्छ, दुखी नहुनु है। मैले भनेको थिएँ, फोनमा भनेको थिएँ होइन? र बाँकी कुरा त अब गर्दै जाउँला। र अब मैले अहिले पनि गाडीमा भन्दैले प्रकाशजीलाई संसारभरिको मान्छेले तपाईँलाई जति माया गरेको छ, चिनेको छ, अब तपाईँले राम्रो काम गर्नुभयो त्यतिकै माया र साथ हुनेछ, नराम्रो काम गर्नुभयो भने चाहिँ त्यत्तिकै त मान्छेले फेरि गाली पनि गर्नेछ, तपाईँले थाम्नु सक्नुहुने छैन। त्यस कारणले तपाईँ प्रकाश जस्तै भएर बाबाआमाको 35 वर्ष निभेको घरभित्र एउटा दियो बलेर प्रकाश बनेर बस्नु, बाबा आमालाई राम्रो हेरचाह गर्नु, यो मायालाई थाम्नु है, थाम्नु भन्दै मैले गाडीमा पनि लिएको छु। अब हामीले यहाँ आज शिलान्यास गऱ्यौँ, दशै अगाडि नै यो घर हस्तान्तरण गर्ने भनेका छौँ, दशै अगाडि नै। तर हाम्रो हातमा प्रकृति त छैन। ठुलो भूकम्प चलेछ भने, ठुला ठुला बाढी पहिरो चलेछ भने यो प्रकृति अहिले जलवायु परिवर्तन पनि हुँदैछ, त्यो त भन्न सकिँदैन। तर मौसममा अब चाडबाड आउँदैछ, सुधार हुँदै गयो भने स्थानीय साथीहरूको पनि प्रतिबद्धता र म संयोजकको पनि प्रतिबद्धता, हामी दशै अगाडि प्रकाशलाई घर बुझाउने भन्ने हाम्रो एकदम दृढ इच्छा शक्ति सहित हामी लागेका छौँ। र धन्यवाद, म धेरै धेरै धन्यवाद मनका धनी आदरणीय मेरो मामा, यही माटोमा जन्मिनु भएको यो माटोको छोरा जो आज आफ्नो बाबा आमाको पाइला, आफ्नो पुर्खाको पच्चापलाई सम्झेर भावुक पनि हुनुभयो र बनाउनु पनि भयो। जसरी संसारको ध्यान आकर्षण प्रकाशले तान्यो, प्रकाशले रुवायो, आज यो साम्पाङमा उहाँको निम्ति घर बनाउन आउँदा प्रकृति पनि रुयो। प्रकृति नै आज भावुक भएको, यस्तो पानी मुसलधारे पऱ्यो कि यहाँमाथि हामीले गाडी छोडेर आएका छौँ। यो प्रकाशको उज्जवल भविष्यको कामना गर्दै ती स्वर्गमा बस्नुहुने बाबा आमाले पनि प्रकृतिले पनि हामीलाई स्वागत गरेको होला भन्ने अर्थमा हामीले लिँदाखेरि सबभन्दा राम्रो हुन्छ। 35 वर्ष आमा रुनुभयो, बाउ रुनुभयो, बिछोडमा छोरा रुनुभयो। यो कथा आइसकेपछि संसार रुए, आज त आकाशै रुए, आज त आकाशै रुए, धरती नै बगे, त्यति ठुलो पानी पर्यो। त्यस कारणले यसलाई पनि हामीले शुभकै रूपमा लिनुपर्छ र नेपाली उखान, नेपाली मान्यता, नेपाली विश्वास कुनै शुभ कार्य गर्दाखेरि पानी पर्यो भने त्यो बडा शुभ हुन्छ भन्ने पनि छ। मलाई विश्वास छ यो शुभको सङ्केत हो। अब हाम्रो मामाले जसरी जग्गा दिनुभयो, अब यत्रो जग्गा दिने मनको धनीलाई हामीले केले सम्मान गर्न सक्छौँ? एकचोटि क्यामेरा हुने साथीहरूले चाहिँ भुइँमा नराखौँ, हिलो लाग्छ। नहुने सबैले एकचोटि जोरदार लामो ताली बजाएर उहाँलाई। अब यहाँ अरू थुप्रै साथीहरूले साथ दिनुभएको छ।
होइन, उच्च हुन्छ,
हाम्रो निर्माण व्यवसायी उद्धव पौडेलजी होइन, नेउपानेजीसँग पनि मेरो फोनमा कुरा भएको थियो।
उद्धव नेउपाने
उहाँले यति काम गरिदिनु भएको छ र अझै अलिकति गर्नुपर्ने हुन्छ, अझै अलिकति उहाँले गरिदिनु हुनेछ।
ए दिदी।
किनभने मैले सोचेको घर यहाँ नअट्ने भयो।
पऱ्यो नि नानी।
मैले त 5 कोठे घर सोचेको थिएँ। हामी कुरा गर्दै पनि आइराखेका छौँ विभिन्न ढङ्गले, तर यहाँ अट्ला जस्तो देखिएन। कमसेकम नभए पनि 4 कोठे त बनाउनै पर्छ। यदि हामीले यहाँ 4 कोठे घर बनायौँ भने अर्को एउटा 3 कोठे घर बनायौँ भने एउटा छुट्टै किचन बनाऊँ। यदि हामी छुट्टै किचन नबनाउने हो भने 4 कोठे भवन अर्थात् 5 कोठे भवन यहीँ बनाउनु पर्छ। र त्यो प्रकाशलाई हेरे जस्तै त्यो भवनलाई संसारले हेर्नेछन्। इज्जत राख्नु होला साथीहरू, इज्जत राख्ने गरी भवन बनाउनु पर्छ, नमुना हुनु पर्यो।
नमुना हुनु पर्यो,
यसको अर्थ हामी काठमाडौँको ठुला ठुला बडेमान माथिल्लो वर्गको मान्छेहरूको जस्तो त हामी बनाउन सक्दैनौँ। गाउँमा हिजोको परम्परालाई पनि नबिर्सिने खालको घर, तर आजको दिनलाई सुहाउने, भोलि प्रकाशले बिहे गरेर ल्याउँदाखेरि दुलहीलाई भित्र आउँदाखेरि असाध्यै कुटुम्ब पनि खुसी हुने खालको घर, संसारका मान्छेले टिभीमा हेर्दाखेरि कस्तो राम्रो घर बनाएछौ त्यहाँका स्थानीय साथीहरूले भनेर प्रशंसा प्राप्त गर्ने खालको घर, साँच्चै नै सुविधा सम्पन्न हुने खालको घर हुनुपर्छ। र स्थानीय साथीहरूलाई म त्यो एकदमै म संयोजकको नाताले हाम्रो उपमेयरलाई, हाम्रो यसको व्यवस्थापक हाम्रो राजेन्द्र कुमार दाई, विक्रम दाई, हाम्रो चाहिँ पार्टीको साथीहरूलाई सबैलाई म यो आग्रह, अनुरोध र निर्देशन पनि गर्न चाहन्छु। अब कुरा आयो यो 35 वर्षको कथा नआउन पनि सक्छ। यदि त्यो ठाउँमा हाम्रो चेली विद्या चापागाई नपुगेको भए यो कथा नआउन पनि सक्छ। यो कुनै काल्पनिक कथा होइन, भोग्ने मान्छे यहीँ छौँ हामी, देख्ने मान्छे यहीँ छौँ हामी,
रुने पनि छौँ।
रुने पनि यहीँ छौँ हामी। त्यसकारणले उहाँ विद्या चापागाई र उहाँको टिमलाई जसले हेर्ने कथा लिएर आउनुभयो र संसारलाई नै एकचोटि डगमगाउने गरी, संसारको हृदय डगमगाउने गरी जुन कथा प्रस्तुत गर्नुभएको छ, ती महान चेली विद्या चापागाई र उहाँको परिवारलाई, यसरी उहाँको टिमलाई म धेरै धेरै धन्यवाद भोजपुरको तर्फबाट, प्रकाशको परिवारको तर्फबाट, यहाँ हाम्रा स्थानीय जनप्रतिनिधि र जनताको तर्फबाट, कृष्ण मामाको तर्फबाट धेरै धेरै अभिनन्दन, धन्यवाद त ज्ञापन गरौँ होइन मामा। र पछि हस्तान्तरण गर्ने बेलामा सायद हामीले मिलाउन सक्यौँ भने ती चेली विद्या चापागाईलाई पनि हामीले ल्याउनुपर्छ भन्ने लागेको छ। त्यतिखेर लिएर उहाँलाई सम्मान गर्ने, स्वागत गर्ने र उहाँलाई अभिनन्दन गरेर यस्तो कथाहरू तपाईँले ल्याउनुहोस्। उहाँलाई पनि हुनु त डलर कमायो भनेर आरोप छ, यहाँ जे गर्दा पनि छैन, उठ्दा पनि सुख छैन, यहाँ बस्दा पनि सुख छैन, उहाँलाई आरोप छ। तर त्यस्ता आरोपहरू लाग्दै गर्छन् होइन। अब त्यो फलेको वृक्षमा नै झटारो हानिन्छ भन्छ, झटारो हान्दै गर्ने, हान्नेले हान्दै गरून्, तर वृक्षले फल्न छोड्नु हुँदैन। उहाँले आफ्नो निरन्तर आफ्नो कर्मलाई निरन्तरता दिनुहुनेछ, त्यसमा हाम्रो सधैँ सहानुभूति, साथ, सहयोग भइरहनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र अर्को कुरा भनौँ र अन्तिम कुरा जस्तो पनि हो यो। अब यो राजनीति भयो भनेर केही मान्छेले भन्न थालेछन्, भन्छन् क्या बाहिर बाहिर। उता पर प्याउलीमा आउँदै थिए, रामेछापबाट एकजनाले फोन गरेर युवाले तपाईँ स्टनबाजी गर्ने भनेर भन्यो, मेसेजमा लेखेको रहेछ। अनि मैले फोन गरेँ, तपाईँ स्टनबाजी गर्ने, हाम्रा पनि त यस्तो बनाउनु छ नि त रामेछापमा भन्यो। म फलाना पार्टीको मान्छे हो पनि भनौँ।
मैले भने तपाईँको काम के हो? मैले भने तपाईँको काम के हो त? तपाईँ पार्टीको मान्छे भने तपाईँको काम के हो? पहिला तपाईँ पनि गरेर देखाउनुहोस्। मैले अहिले मात्रै यहाँ सूची हेरेँ, निर्वाचन आयोगमा दर्ता पार्टी 130 वटा भन्दा बढी रहेछ। यो 130 वटा पार्टीले एउटा एउटा स्थानीय तह 754 वटा स्थानीय तहमा एक एक वटा मात्रै यस्तो षडानन्द नगरपालिका हाम्रो पार्टी कमिटीले जस्तो काम गरोस् त 1 लाखवटा घर बन्ने, 1 लाखवटा मानवीय काम हुँदो रहेछ। अनि झोला बोकेर हिँड्ने, अर्कालाई गाली मात्रै गर्ने, यो त सामाजिक काम हो नि। तर यहाँ राजनीति चाहिँ उनीहरूले लगायो कि ल अर्को पार्टीले अर्को काम गरे भइगयो त, अर्को पार्टीले अर्को काम, अर्को मान्छे पनि त यहाँ घरबार विहीन होला नि त, गरे भइगयो त। उहाँहरूले गर्नु सिक्नु पर्यो। गरेको काममा अमृतमा गोबर हालिदिनु भएन क्या। यति मिठो अमृत बनाइएको छ, यहाँ आमा गोबर हालिदिन्छ मान्छेले। अब तपाईँहरूलाई यहाँ जग्गै मन परेन अरे, जबरजस्तीले जङ्गलमा भन्ने पनि भयो। तपाईँहरूले रोजेको जग्गा त यही हो, तपाईँहरूको इच्छामा। अब त्यस कारणले राजनीति गरिएको होइन, राजनीति समाजसँगै जोडिएको हुन्छ, राजनीतिको जरा समाजमै हुन्छ। त्यही समाज परिवर्तनको गर्नुको निम्ति राजनीति पनि हुन्छ। यो त नङ र मासु जस्तै हो, छुट्याउनै सकिँदैन, जीवन र मृत्यु जस्तै हो, छुट्याउन सकिँदैन। तर नितान्त सामाजिक रूपले सामाजिक सेवा, अब प्रकाश कुन पार्टीको हामीलाई थाहै छैन, बाबा आमा कुन पार्टीको हामीलाई थाहै छैन, तर हामीले सोधेको पनि छैन र सोध्दिनौँ पनि। भोट कहाँ हाल्नुहुन्छ तपाईँहरूको इच्छा हो, तर यसलाई राजनीतिकरण अरूले गर्छन् किन भन्दा फोहोरी मान्छेहरू बाहिर बसे। र फेरि पनि दोहोऱ्याउँछु, 753वटा स्थानीय तहमा दर्तावाला 130 भन्दा माथि पार्टीहरू छन्। तिनीहरूले एउटा एउटा काम गर्ने हो भने एक महिनामा लु एउटा काम गरौँ, एक वर्षमा एउटा मात्रै काम भने 1 लाखभन्दा माथि काम राम्रो हुँदो रहेछ भने किन नगर्ने? अब अर्को कुरा, एकजना सांसदले भन्नुभयो मलाई फोन गरेर, कति तपाईँ त्यस्तो गर्नुहुन्छ, हामीलाई चाहिँ गाह्रो हुन्छ, तपाईँ गरेको गरेको त्यस्तो नगर्नुहोस् भनेर मलाई भन्नु। हामी त नीति बनाउने हो, नीति पनि बनाउने हो, तर आफ्नो व्यवहारबाट पनि आफू छुट्ने हो। थुप्रै छन् गर्नुपर्ने राज्यले, म राज्य होइन, म एउटा व्यक्ति हुँ, मेरो एउटा भावना हो। यस्तो कुराहरू काम गर्दै जाँदा धेरै पनि छन्, तर हामीले हाम्रो सिद्धान्तलाई व्यवहारमा हामीले व्यक्त गर्दै गर्नुपर्छ। म जस्तो सांसद त्यही केन्द्रमा के अरे चाहिँ सङ्घ र राष्ट्रिय सभा गर्दा त 334 जना छ त, तिनीहरूले एक एकवटा गरे भइगयो त, उहाँहरूले तिनीहरूले भन्ने काट्दिने, उहाँहरूले एक एकवटा काम गर्यो भने त 334वटा त आज बनिँदो रहेछ। अनि यो त के भयो भने राजनीतिको नाममा बाँदरको कथा जस्तै भयो। बाँदर आफू पनि घर नबनाउने, अर्काले बनाएको पनि भत्काइदिने।
दोहोरिन्छ।
यो बाँदरै प्रवृत्ति हामीले अन्त गर्नुपर्छ। हुन त मान्छेको पुर्खा बाँदर नै थियो अरे, त्यही भएर पनि अलिअलि बाँदरी चरित्र होला हामीसँग। त्यो नहोस्, त्यो नहोस्। अब यस्तो घटनाहरू थुप्रै हुन्छन्। सबै पार्टीहरूले जनताको समस्यालाई साथ दिने चाहिँ गर्नुपर्छ, त्यहाँ दुःख सुखमा हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। र मैले धेरै कुरा गर्नु छैन र यसलाई अलिकति अब अलिक सम्भाउने उहाँले सहयोग गर्नुहुनेछ। र यसमा चाहिँ तपाईँको मेरो सोचाइ चाहिँ एल आकारको घर बनाउनु पर्छ। बाबाको चाहना दुई तले भन्ने अरे, तपाईँ बैशाखीमा हिँड्नुहुन्छ, दुई तले नगरौँ लड्नुहुन्छ। यस्तो चडक्कको एल आकारको हुनुपर्छ, बरन्डा पनि हुनुपर्छ, सुविधा सम्पन्न कोठाहरू पनि हुनुपर्छ। हिजोको जस्तो ढोकाबाट पस्ने बित्तिकै चुलामा पुग्ने घर होइन। चुलामा गयो, आमा चुला पल्लोपट्टि सुत्ने, बाउ चुला वल्लोपट्टि सुत्ने, प्रकाश र बुहारी उता सुत्ने, त्यस्तो होइन। प्रकाश र बुहारीको छुट्टै कोठा, बाबा र आमाको छुट्टै कोठा। हाम्रो रिठे भाइ खोइ हुनुहुन्छ, रिठे भाइको निम्ति छुट्टै कोठा।
कता पो हुनुहुन्छ? पछाडि हुनुहुन्छ होला।
यति त हुनु पर्यो, कमसेकम यति त हुनु पर्यो।
हो, कम्तीमा छवटा कोठा चाहिने रहेछ।
छवटा त अब गफ गर्नु हुँदैन।
बरन्डा सहित
हामी तपाईँको किचन छुट्टै बनाउने भने 3 देखि 4वटा कोठा भएको घर, यदि किचनलाई पनि त्यहाँ एट्याच गर्ने भने 5सम्मको कोठा हामी 4 देखि 5को कोठा हामी गर्ने गरी सोचिएको छ।
बुबा आमालाई एउटा, प्रकाश दाईलाई एउटा, रिठे दाईलाई एउटा,
एउटा एउटा परिवारलाई एउटा गर्दा 4वटा, त्यसलाई किचन अलग गर्दाखेरि त्यसले
चार किचन अलग।
पाँचवटासम्म बन्न सक्ने भयो।
राम्रो हुन्छ। टोइलेट र बाथरुम हामी छुट्टै बनाइदिन्छौँ। त्यसरी गरेर हामीले उहाँहरूलाई उहाँहरूको परिवारलाई अब परिवार कत्रो हुन्छ, 6 महिना खाने बन्दोबस्त गर्ने भन्ने हाम्रो जिम्मा छ। अब इस्कुस त किन्नु पर्दैन यहाँ, होइन, तरकारी छँदैछ, यही बारीमा छ। चामलको व्यवस्था गरिदिने हो, 6 महिनालाई चामलको व्यवस्था र अलिकति लत्ता कपडा हामीले व्यवस्था गर्नु पायो भने हजुरहरूले अब प्रकाशले गरिहाल्छ अरू काम। प्रकाश भनेको त्यस्तो मान्छे हो, अहिले पायो भने उहाँ समुद्र तर्ने खालको साहसी आँटी त्यस्तो मान्छे हो। र प्रकाशले 35 वर्ष सिकेको त्यो ठाउँको संस्कार संस्कृति मात्रै ल्याउने छैनन्, उसले सँगै सिप पनि ल्याउने छन्, देखाउने छन् र संसारको माया धरतीमा पोखाएर संसारलाई आकर्षित गर्नुहुनेछ, संसारको मन बुझाउनुहुनेछ। थुक्क प्रकाश त बिग्रेछ पो, बर्बाद पो भएछ भन्ने चाहिँ नहोस्। यो सबैको तर्फबाट तपाईँलाई शुभकामना र आशीर्वाद। अब अहिले धेरै कुरा नगरौँ। अब 35 वर्षको बिछोडको घाउलाई निको पार्दै जसरी घरमा प्रकाश आइपुग्न सफल भयो, यो सबभन्दा ठुलो त्यो क्षण आमाको जन्म दिने आमाको निम्ति कस्तो भयो शब्दमा हामी पक्कै पनि भन्नु सक्छौँ जस्तो मलाई लाग्दैन र सकिँदैन पनि। र त्यो व्याख्या गर्ने दुस्साहस हामीले गर्नु पनि हुँदैन, त्यो आमालाई नै थाहा छ। त्यस कारणले दशै अगाडिसम्ममा हामी घर एकदमै बुझाउने कोसिस, हामी अन्तिम कोसिस गरेर हामी लाग्नेछौँ। आज शिलान्यास भयो, यस्तै झरी बादल सहेर पनि तपाईँहरू आइदिनु हो, त्यसको निम्ति धेरै धेरै धन्यवाद। खोइ त हाम्रो उहाँ हो कान्छा, उहाँ हो माइला रिठे भाइ, रिठे मेरो भाइ थियो भनेर उहीँदेखि हिमालदेखि खोजेको दाइले। ल है त, यहाँ आज घर शिलान्यास भइसक्यो। राम्रोसँगले तपाईँहरूको पनि साथ चाहिन्छ यहाँ यो बनाउँदाखेरि, स्थानीय साथीहरूले गर्नुहुनेछ। यसो भन्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। घर निर्माणको आगामी कार्यक्रमहरूको बारेमा प्रस्ताइदिनु भएकोमा पुर्व मन्त्री सुदन किराँतीज्यूलाई र हाम्रो नेकपा माओवादी केन्द्र सडानन्द नगर कमिटीको तर्फबाट हामी सहयोगी मनका धनी जग्गादाता कृष्णबहादुर राईज्यूलाई हामी हाम्रो सडानन्द नगर कमिटीको कृष्ण कुमार राईज्यूलाई सडानन्द नगर कमिटी र साम्पाङवासी सम्पूर्ण सिङ्गो साम्पाङवासीको टिमबाट हामी कृष्ण कुमार राईज्यूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ जग्गा उपलब्ध गराइदिनु भएकोमा र घर निर्माणको नेतृत्व गरिराख्नुभएका पुर्व मन्त्री सुदन किराँतीज्यूलाई यो घर निर्माणको लागि अग्रिम शुभकामना सहित हामी यो अहिलेको यो शिलान्यास कार्यक्रम चाहिँ यहीँ अन्त्य भएको सुनाउन चाहन्छु। हस्त।